नमस्ते गाइस, स्वागत छ तपाईहरुलाई एबेल फार्मिङ च्यानलमा। म विक्रम बुढाथोकी आज पनि आइसकेको छु नयाँ भिडियो लिएर। यदि तपाईहरुले पनि कागती खेती गर्नुभएको छ भने यो भिडियो तपाईहरुको लागि एकदमै जानकारीमूलक भिडियो मैले लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। फाइनली भन्नुपर्दा गाइस, भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब गर्न चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है त। सो अब चाहिँ म तपाईहरुले यहाँ काटछाटको बारेमा बताउँदैछु गाइस। पक्कै पनि म चाहिँ तपाईहरुले काटछाट गरेर देखाउने छु। यो चाहिँ कागतीको रुख हो गाइस। मैले गएको सालमा पनि काटछाट गरेको थिएँ यो समयमा है। देख सक्नुहुन्छ तलको हाँगा जसरी पनि हामीले काटछाट गर्नुपर्ने हुन्छ, किनभने हामीले कागती खेती मात्र नभएर यसको आफ्नो अरू खेतीको लागि पनि हामीले जमिन राख्नुपर्ने हुन्छ। किनभने कागती खेती मात्र गरियो भने पक्कै पनि हामीलाई घाटा लाग्ने धेरै सम्भावना हुन्छ। यसको आफ्नो पनि हामीले अरू खेती गर्नुपर्ने हुन्छ गाइस, जसरी भए पनि। र सो मैले चाहिँ यसको आफ्नो लसुन खेती गर्दैछु। तपाईँहरूले पक्कै पनि अर्को भिडियोमा देख्नुहुनेछ। मैले चाहिँ लसुन खेती गर्दैछु। र यी कागती हाँगालाई मैले जुनसुकै टाइममा माघ फागुनको मेला नभएर गाइस जुनसुकै टाइममा पनि मैले काटछाट गर्ने गर्दछु। गएको सालमा पनि मैले यस्तै गरेको थिएँ, एकदमै राम्रो भएको थियो र अहिले पनि मैले काटछाट गर्दैछु। र सो देख्न सक्नुहुन्छ तलतिरका हाँगाहरू मैले सबै हाँगाहरू यसरी काटेर फाल्दैछु गाइस, किनभने मलाई यसको आफ्नो लसुन खेती गर्नु छ है त। लसुन खेती गर्नु छ, उपर कागती खेती हुनेछ, आफ्नो लसुन खेती हुनेछ, किनभने मसँग जमिन अलि सानो नै छ गाइस। र सो त्यही भएर चाहिँ मैले यसरी सबै खेतीहरू गर्नुपर्छ गाइस है त। अब यतापट्टिबाट भयो, अब नेक्स्ट माथिबाट जान्छु म। र फाइनली गाइस माथितिरको हाँगा पनि मैले यसरी काटछाट गर्दैछु, देख सक्नुहुन्छ। आस्नको छिप्पिएको हाँगा थियो र गएको सालमा मैले भिडियो बनाएको पनि थिएँ गाइस यो रुखमा, किनभने यो रुखमा एउटो फल लागेको थियो र मैले चाहिँ भनेको थिएँ कि मेहनतको फल एउटै फलेछ भनेर मैले भिडियो पनि बनाएको थिएँ गाइस। त्यो फल यो रुखमै फलेको थियो है त। तर यो साल चाहिँ एउटो पनि फलेको छैन, किनभने मैले काटछाटमा पुरानो हाँगाहरू सबै काटेर मैले चाहिँ रुखलाई मेन्टेन गर्नको लागि एकदमै तलको हाँगाहरू सबै काटछाट गरेर मैले फालेको थिएँ। र मैले असौ पनि काटछाट गर्दैछु, किनभने मैले यसको आफ्नो अरू खेतीहरू पनि गर्नुपर्ने हुन्छ। र त्यही भएर यहाँ चाहिँ लसुन खेती एकदमै राम्रो हुन्छ गाइस। मैले गएको सालमा पनि लसुन खेती एकदमै राम्रो गरेको थिएँ र यो सालमा पनि लसुन खेती मैले एकदमै राम्रो तरिकाले गर्ने सोचेको छु। यो टाइममा म घरमा आएको छु, म चाहिँ के बाध्यताको कारण बाहिर गएको थिएँ। देख सक्नुहुन्छ तपाईँहरूले, मैले चाहिँ यसरी सबै हाँगाहरू काटेर देख सक्नुहुन्छ, यसरी सब हाँगाहरू मैले काटेर आवश्यक हाँगाहरू मात्रै राखेको छु माथि गएको। यो चाहिँ रुख एकदमै राम्रो हुन्छ गाइस। यो तरिकाले हामीले काटछाट गऱ्यो भने मैले चाहिँ यो रुखले चाहिँ एकदमै आकाशमा अलि माथि नै लगेर जानुपर्ने हुन्छ। यहाँ टच खान्छ यो हाँगाले, यसलाई यसरी काटिदिनु पर्ने हुन्छ। एक हाँगासँग अर्को हाँगा पनि टक्राउनु हुँदैन गाइस, किनभने एकदमै खुल्ला रहनुपर्छ है त। र फाइनली गाइस यो पनि तलको त मैले काटछाट गरेँ, एकदमै राम्रो देखियो। र यो रुखले पनि मैले काटछाट गर्नुपर्ने भएको छ, किनभने आस्नापट्टि केही गर्नको लागि ठाउँै छैन, सबै घेरेको छ यसले। त्यही भएर मैले चाहिँ यसलाई एकदमै यसलाई पनि काटछाट गर्दैछु। देख्नुभयो तपाईँहरूले, यति ठुला ठुला हाँगाहरू पनि मैले फालेको छु है त, किनभने मलाई आफ्नो अरू खेतीहरू पनि गर्नु छ। देख्न सक्नुहुन्छ यसरी तपाईँहरूले न कन्जुसाइ नगरेर आरामले काटछाट गर्नु होला गाइस, किनभने रुखलाई आफूले जुन सेप दियो त्यो सेपमा नै बनाउन सकिन्छ गाइस है। त्यही भएर नै म तपाईँहरूलाई भन्दैछु, थोरै पनि कन्जुसाइ नगरिकन आरामले काटछाट गर्नु होला तपाईँहरूले। देख्न सक्नुहुन्छ मैले एकदमै राम्रो तरिकासँग काटछाट गरेको छु र सबै कोही हाँगाले पनि एकअर्कासँग टच हुन नदिएर मैले चाहिँ काटछाट गरेको छु गाइस। र फाइनली गाइस मैले आज मात्रै काटछाट गरेँ होइन। सबैले भन्छन् माघ फागुनको मेलामा चाहिँ काटछाट गर्नुपर्छ भनेर, तर मैले जुनसुकै महिनामा पनि काटछाट गर्ने गर्छु।
अझै बेस्ट त यही महिनाको यसै टाइममा नै काटछाट गर्नु एकदमै राम्रो हो, जुन हाँगामा फल लागेको छैन है त। यदि तपाईँहरूको हाँगा फल लागेको छ, ठुलो रुख छ भने तपाईँहरूले यो टाइममा काटछाट गर्नु मिल्दैन, किन भन्दाखेरि अहिले चाहिँ फल लठरममा फल लागेको हुन्छ। मेरो चाहिँ यो सानो बिरुवा भएको कारणले मैले यो टाइममा काटछाट गरेको छु र यो टाइममा काटछाट गर्दाखेरि पनि एकदम फाइदा छ। के फाइदा छ भन्दाखेरि गाइस, जुन काटछाट गरेको जो हाँगा हुन्छ त्योबाट चाहिँ मुना पलाउँदैन। यो टाइममा चाहिँ काटछाट गरिसकेपछि फागुनको महिना चाहिँ तपाईँहरूले काटछाट गर्नुभयो भने जहाँबाट काटेको छ त्यहाँबाट चाहिँ चोर हाँगा भन्छ, त्यो चाहिँ पलाउँछ है त। त्यही भएर तपाईँहरूले यो टाइममा काटछाट आरामले गर्न सक्नुहुन्छ, किनभने मैले पहिला पनि यो टाइममा काटछाट गरेर भिडियो बनाएको थिएँ, एकदमै राम्रो भएको थियो। मैले चाहिँ त्यो टाइममा सुन्तला खेतीमा चाहिँ काटछाट गरेको थिएँ सुन्तलाको बोटमा, र अहिले कागतीकोमा पनि गरेको थिएँ, घरदेखि उतातिर चाहिँ कागतीको बोटमा पनि मैले काटछाट गरेको थिएँ र अहिले चाहिँ यसमा पनि मैले काटछाट गरेको छु गाइस। र सो आज यो जति पनि बारी छ आज मैले खनेको बाँझो थियो पुरै, र यता घारी पनि देख्न सक्नुहुन्छ तपाईँले, एकदमै राम्रोसँग तासेर वहीँ परैसम्म लगेको छु गाइस होइन। र यतिको मेहनत चाहिँ गर्नुपर्छ गाइस है। माटोदेखि कहिले पनि दुर्गन्धित होइन, दुर्गन्ध माटोले छोएर कहिले पनि घिनाउनु हुँदैन, दुर्गन्ध मान्नु हुँदैन। हामी सबैजना मिलेर कृषि क्रान्ति ल्याउन जरुरी छ नेपालमा, किनभने हाम्रो कृषि प्रधान देश हो पक्कै पनि। र सो सबैले भन्ने गर्छन् कृषि प्रधान देश नेपाल हो भनेर, र यसैले हामी सबै मिलेर अगाडि बढ्नुपर्छ गाइस, कृषिमा क्रान्ति गर्नुपर्छ। र सो यति भन्दै म आजको भिडियो यहीँनिर खतम गर्छु गाइस। चाँडै नै आउनेछु नेक्स्ट भिडियो लिएर। तबसम्मको लागि thank you, love you guys. Video मन पर्यो भने पक्कै पनि लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।